हुन्छ, हामी आज लेबीको पुस्तकमा रहेको मूर्ति पूजा र अनैतिक के अरे समलैङ्गिक कुराहरू बीचको चेतावनी भन्ने कुराहरूको विषयमा हामी हेर्नेछौँ। परमेश्वर पवित्र हुनु भए तापनि भए हामी पनि पवित्र हुनुपर्दछ भनेर लेखेका छ। व्यवस्थाभरि मात्र होइन, तर अगमवक्ताहरूले पनि मूर्ति पूजामा सहभागी नहुनका लागि सुस्पष्ट अर्थीहरू अथवा आदेशहरू दिएका छन्। भजन लेखक यसको तपाईँको चाहिँ कारण चाहिँ बताउँदछन्। 135:15 र 18मा उनीहरूले यसरी लेख्दछन्, जाति जातिका मूर्तिहरू चाँदी हुन्, ती सब मानिसहरूका हातले बनाइएका हुन्छन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन् भनेर यहाँनिर भन्दछ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यी सबै कुराहरू जति पनि अहिले तपाईँहरू हामीले देख्छौँ संसारमा, अनि यी कुराहरू पहिलेदेखि नै हुँदै आएका कुराहरू, अनि पुरानो करारमा अनि साथसाथै नयाँ करारमा पनि मूर्ति पूजाको विषयमा चाहिँ परमेश्वर एकदम कठोर रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ। परमेश्वरलाई मन नपर्ने कुरा भनेको चाहिँ मूर्ति पूजा हो। किन भन्दाखेरि यो मूर्ति पूजा अथवा यो मूर्ति चाहिँ तपाईँको केबाट बनाइन्छ त भन्दाखेरि कतिले सुन चाँदीबाट बनाउँदछन्, कसैले मिक्स गर्छन्, कसैले काठबाट, कसैले तपाईँको ढुङ्गा खोलाको ढुङ्गामा भएका होइन ती बग्दै आएर चिल्लो बनाएका ढुङ्गाहरू छन् भनेदेखिबाट ती ढुङ्गाहरूलाई घरमा लिएर गएर पुज्ने कुराहरू चाहिँ। अनि परमेश्वरलाई यो थाहा थियो कि यी सबै कुराहरूले चाहिँ मेरो महिमा हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले चाहिँ मूर्तिलाई चाहिँ तिमीहरूले अथवा कुनै पनि कुरालाई तिमीहरूले मूर्तिको रूपमा चाहिँ नपुज र त्यसमा म छु भन्ने कुरामा चाहिँ तिमीहरू विश्वास नगर भन्ने कुरा चाहिँ परमेश्वरले बताउँदै हुनुहुन्थ्यो। त्यतिखेरको समयदेखिबाट अहिलेसम्म पनि के गरिरहनु भएको छ त भन्दाखेरि भनिरहनु भएको छ। तरै पनि हामी कतिपय अवस्थामा यी कुराहरूलाई चाहिँ बिर्सी पठाइरहेका हुन्छ। अब मूर्ति पूजा भन्ने कुरा हेर्दै गर्दाखेरि अब अहिलेको समयमा हामी क्रिस्चियनहरूले हामीले त गरेका छैनौँ नि भन्ने हुन सक्दछ। सही हो, हामी कुनै पनि मठ मन्दिरमा गएर त्यसरी पूजा त गर्दैनौँ, तर कतिपय अवस्थामा परमेश्वरलाई दिनुपर्ने त्यो जुन पहिलो स्थान छ ती कुराहरूलाई चाहिँ हटाएर हामीले कुनै पनि अन्य कुराहरूलाई पहिलो स्थानमा राख्छौँ र बढी महत्त्व दिन्छौँ भने त्यो पनि तपाईँको अदृश्य रूपमा मूर्ति पूजाको रूपमा नै के गर्न सकिन्छ त, गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो लाइफमा जति पनि प्रायोरिटीका कुराहरू छ त्यसमा चाहिँ परमेश्वर चाहिँ पहिलो स्थानमा आउनु चाहिँ जरुरी छ। किन भन्दाखेरि हामी परमेश्वरको आराधना गर्दछौँ। किन गर्दछौँ भन्दाखेरि हामी चाहिँ उहाँको रूप समानमा चाहिँ के गरिरहेका छौँ त, बनाइएका छौँ। जब हामीले उहाँको आराधना गर्छौँ र हामी उहाँ जस्तै हुने प्रक्रियामा, हामी उहाँ जस्तै हुँदै जाने कुराहरूमा चाहिँ हामी अघि बढिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ मूर्ति पूजाको बारेमा चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा बुझ्न जरुरी छ। प्रेरित पावलले पनि पहिलो कोरिन्थी 10 अध्यायको 20मा यसरी भनेका छन्, त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जुन बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। स्पष्ट रूपमा हो। अब तपाईँले यी सब कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि यो हामीले थाहा पाइरहेको कुरा हो, हामीले बुझिरहेको कुरा हो है। त्यो भएको कारणले गर्दाखेरि अब यदि यसमा तपाईँ र मैले चाहिँ परमेश्वरलाई प्रायोरिटीमा नराखिकन आफ्ना कुराहरूलाई प्रायोरिटीमा राख्छौँ भने पनि, प्राथमिकतामा राख्छौँ भने पनि होइन, ती सब कुराहरू चाहिँ परमेश्वरबाट आएका हुँदैन। घमण्ड, क्रोध, रिसबाट आउने हत्याका कुराहरू, लोभ लालचका कुराहरू होइन, यी सब कुराहरू चाहिँ परमेश्वरबाट चाहिँ आउने कुराहरू चाहिँ होइनन्। यो चाहिँ छुट्टै तपाईँ र म भित्र रहेको त्यो हृदयको कठोरताबाट आउने। हृदयको कठोरता कहाँबाट आउँछ त भन्दाखेरि यही तपाईँको चाहिँ हैन, तपाईँको लुसिफरले माध्यमबाट अथवा शैतानको माध्यमबाट यसले चाहिँ हामीलाई के गर्छ, परीक्षित गर्ने काम गर्दछ। अनि त्यसैबाट चाहिँ यसले हामीलाई चाहिँ परमेश्वरको विरुद्धमा उक्साउने काम गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अनि हामी यो सेवकहरूले चाहिँ बुझ्न जरुरी छ। यहाँ भूत प्रेतको कचौरा भन्न साथ यो शैतानको तपाईँको चाहिँ दृष्टिकोणबाट यहाँनिर देखाउन कोसिस गरिएको छ, देखाउने कोसिस गरिएको छ। यो पृथ्वी परमेश्वरले बनाउनु भए तापनि संसारमा रहेका धेरै थोकहरू चाहिँ लुसिफरको अधीनमा छ है। तपाईँको शक्ति, बल, पद, आसन, यी सब कुराहरू पनि के हुन् त भन्दाखेरि परमेश्वरको विरुद्धका कुराहरू। तर हामीलाई फेरि त्यस्तै कुरा मनपर्छ, जुन कुरा हुनुहुन्न भनिन्छ त्यही कुरा मनपर्छ। हामीसँग शक्ति भयो भने, हामीसँग शासन भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ र सोचाइ हुन्छ। कन्स्टन्टिनोपलले पनि त्यही कुरा सोच्दथे, मसँग शक्ति छ, म जे पनि गर्छु, गर्न पनि गरेँ, दुःख दिने काम गरेँ। जब मान्छेसँग शक्ति, पद, अब पद सँगसँगै जब शक्तिको उसँग त्यो भरिपूर्णता हुन्छ, त्यो व्यक्तिले अरू व्यक्तिलाई व्यक्ति गन्दैन, कुनसुकै ब्याकग्राउन्डबाट आएको, कुनसुकै धार्मिक विधि विधानबाट आएको, किनकि उसलाई पैसाले चाहिँ घमण्डी तुल्याइएको हुन्छ। त्यही भएर यहाँ प्रभु भन्दै हुनुहुन्छ कि हामी चाहिँ यी सब कुराबाट चाहिँ पर हुनुपर्दछ। हाम्रो बोलावट के छ त, बोलावटमा चाहिँ हामी लाग्नुपर्दछ। लुसिफरले जहिले पनि तपाईँ र मलाई चाहिँ परमेश्वरबाट टाढा बनाउने काम गरिरहेको हुन्छ, घमण्ड हालिदिने काम गरिरहेको हुन्छ, तबभन्दा म के कम भन्ने कुरा हालिदिरहेको हुन्छ। हामी दाजुभाइ दिदीबहिनीहरूमा हामी सबै विभिन्न सेक्टरबाट आए तापनि हामी सबै यसुमा चाहिँ हामी दाजुभाइ दिदीबहिनी। यदि हामीमा एकअर्काप्रति गरिने आदर छैन तर घमण्डै मात्र छ भनेदेखिबाट हामीले कसरी आफूले आफूलाई चाहिँ म परमेश्वरको छोरा, म परमेश्वरको दास हो भन्न सक्छौँ? यो घमण्ड आउँदैन हुँदैन भन्ने कुरा होइन, आउँछ, हुन सक्छ, हुन्छ पनि, तर यो कुरामाथि विजय पनि तपाईँले मैले प्राप्त गर्नुहुन्छ। अब अहिलेको समयमा यो कुरा तपाईँले मैले बुझ्न जरुरी छ। यदि तपाईँको मण्डलीमा 200 जना 300 जना विश्वासीहरू छन् भनेदेखिबाट त्यस मण्डलीको अगुवा पास्टरहरूको व्यवहार होइन, इन्टिग्रिटी, चरित्र, बोल्ने शैली कस्तो कुरा, कस्तो भाव आइरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। मेरो चर्चमा 300 जना के अरे विश्वासीहरू छन्, म सुप्रिम हो भन्ने कुराहरू हामीले गर्नु भएन। प्रभुलाई यो कुरा मन पर्दैन, किनकि यो कुरा परमेश्वरबाट आएको। परमेश्वरको राज्यमा तपाईँ र म चाहिँ हम्बल है, तपाईँको चाहिँ सर्भेन्टहुड लिडर्स भन्छ है, यसको निम्ति बोलाइएका छौँ। त्यही भएर यदि कुनै यस्ता कुरा जुन चाहिँ परमेश्वरभन्दा माथि राखिन्छ भने त्यो चाहिँ मूर्ति पूजा हुन्छ। अनि तपाईँले मूर्ति पूजालाई, मूर्तिलाई तपाईँले हृदयमा राखेर, घमण्डलाई हृदयमा राखेर परमेश्वरको कचौराबाट पिउन सक्नुहुन्न। भूत प्रेतका विचारलाई तपाईँले दिमागमा राखेर, रिस, ईर्ष्या, डाहा, क्रोध तपाईँले चाहिँ हृदयमा राखेर तपाईँले परमेश्वरको होइन रोटी भाँच्न तपाईँले सक्नु नपर्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो कुरामा के हुन जरुरी छ भने सचेत हुन जरुरी छ। साँच्चै हो, मूर्ति पूजामा सहभागी नहुनुको ठुलो कारण उहाँसँग मात्र भएका शक्तिहरूको लागि उहाँलाई श्रेय दिनुको सट्टा हामी भूत प्रेतका तपाईँको मूर्तिहरूलाई श्रेय दिने महान सृष्टिकर्ता होइन तपाईँको चाहिँ स्वयंलाई अनादर गर्दछौँ। यदि हामीले तपाईँ र म यदि मूर्ति पूजामा हामी सरिक हुन्छौँ, चाहे त्यो प्रत्यक्ष रूपको कुरा होस् चाहे त्यो तपाईँ भित्रबाट तपाईँले कुनै पनि कुरालाई परमेश्वरभन्दा बढी प्रायोरिटी दिएको कुरा होस्, यदि त्यो कुराहरू हामी संलग्न हुन्छौँ भनेदेखिबाट चाहिँ हामीले चाहिँ परमेश्वरको त्यो श्रेष्ठता अथवा उहाँको शक्तिलाई चाहिँ हामीले श्रेय दिनुको सट्टा चाहिँ हामी के गरिरहेका हुन्छौँ त भन्दाखेरि यही भूत प्रेतको र मूर्ति पूजाका कुराहरूलाई चाहिँ हामीले होइन महान सृष्टिकर्ता भनेर चाहिँ हामीले तिनीहरूलाई प्रायोरिटीमा राखिरहेका हुन्छौँ। अनि परमेश्वरको शक्तिलाई चाहिँ हामी के गरिरहेका छौँ त अनादर गरिरहेका हुन्छौँ है। यो कुरा हामीले बुझ्नु जरुरी छ। यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुहुन्न। अब अहिलेको समयमा मूर्ति के हो भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु हामी इसाईहरूको बिचमा चाहिँ। अब हामी समलिङ्गितामाथि चाहिँ विचार गरौँ। पुरुष पुरुषको पुरुष पुरुषको प्रेम, छोरी मान्छे छोरी मान्छेको प्रेम, होइन? समलिङ्गी भनेको तपाईँको चाहिँ यही कुराहरूले दर्शाउँदछ। अहिलेको समयमा एलजिबिटिक्यू जस्ता होइन व्यक्तिहरू जो चाहिँ केटाले केटालाई माया गर्ने, केटीले केटीलाई माया गर्ने, कतिजना त तपाईँको चाहिँ यति साह्रो डिपमा उनीहरू जाँदा रहेछन्। अब म त पनि अचम्म लाग्यो, म पनि छक्क परेँ यो कुराहरू देख्दाखेरि। तपाईँहरूले कति न्युजहरूमा तपाईँले हेर्नु भएको छ कि छैन, गाउँघरमा पनि केटा केटा बिचको बिहे भयो भन्ने कुराहरू छ। एउटा यस्तो न्युज पनि मैले देखेको थिएँ कि बिहे गरेको 6 महिनापछि मात्र आफ्नो बुढा चाहिँ केटा हो भन्ने कुरा थाहा पायो भन्ने कुराहरू पनि न्युजमा आइरहेका थिए। यी सबै कुरा के गर्न चाहिरहेको छ त भन्दाखेरि शैतानले परमेश्वरको सुन्दर सृष्टिलाई चाहिँ बदनाम गर्न चाहिरहेको छ। अनि अब यो समलिङ्गीका कुराहरू चाहिँ अहिले मात्र तपाईँको सुरु भएका कुराहरू होइनन्। पुरानो करारदेखि नै तपाईँको चाहिँ होइन, जब परमेश्वरले सृष्टि गर्नुभयो, मानिसहरू चाहिँ जताततै छरेर जान थाले, त्यसपछिका केही समयपछि नै यी कुराहरू सुरु भइसकेको कुरो चाहिँ हामीले पुरानो करारबाट हामी पाउँछौँ। अचम्म लाग्छ कसरी केटा केटा बीच उनीहरू बीचमा चाहिँ एकदम प्रगाढ प्रेम हुने, उनीहरू चाहिँ सँगै सुत्ने, अनि त्यही प्रकारका उनीहरूको चाहिँ शारीरिक सम्बन्धहरू पनि उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि गरिरहेका हुन्छन्। अनि यो चाहिँ अहिलेको समयमा विश्वको सबै राष्ट्रहरूमा यी कुराहरू हामी पाउँछौँ। सदोम र गमोरामा पनि त्यही समस्या थियो। स्वर्गदूतहरूलाई पनि उनीहरूले के गरिरहेको थियो त भन्दाखेरि तिनीहरूलाई हामीसँग सुत्न पठाऊ भन्ने कुराहरू गरिरहेका थिए। पापको उत्कर्ष त्यहाँनिर चाहिँ बढेको थियो। प्रभुलाई यो कुरा मन परेन। अनि यही कारणले गर्दाखेरि, यही पापमय कुराहरूले गर्दाखेरि सदोम र गमोरालाई चाहिँ प्रभुले नष्ट पार्नुपर्ने। अब हेरौँ, यो साह्रै अधर्म र विकृत भएकोले कुनै पशुले यसको अभ्यास गर्दैन। हेर्नुहोस्, मान्छे मान्छेले जुन कुरा गरिरहेको छ पशुले पनि यो कुरा गर्दैन। पशुले पनि आफ्नो अपोजिट तपाईँको चाहिँ उसलाई चाहिँ के गर्छ त आकर्षित हुने गर्दछ। सेम सेममा ऊ आकर्षित हुँदैन। यो प्रकृति विरुद्ध हो, अर्थात् यो परमेश्वर विरुद्ध हो, परमेश्वरको नियम विरुद्ध हो। परमेश्वरले जुन कुरा सृष्टि गर्नुभएको छ त्यो सृष्टि गरेको कुराको विरुद्ध हो। त्यसबाहेक परमेश्वरको वचनले पनि यो घोषणा गर्दछ, यो मानिसहरूमाथि एउटा न्याय हो। पावलले रोमी 1 अध्यायको 21 र 21 देखि 27 लेख्नुहुन्छ, किनकि परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। हो, तिनीहरूले परमेश्वरलाई चिनेर पनि, हेर्नुहोस् है, यहाँनिर शब्द हेर्नुहोस्, परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग चाहिँ अविनाशी परमेश्वरको महिमा साटासाट गरे। यसकारण परमेश्वरले तिनीहरूलाई चाहिँ तिनीहरूका हृदयमा काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। हेर्नुहोस् है, काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोनातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज काम गरे र आफ्नो शरीरमा आफ्ना तपाईँको कसुरको उचित दण्ड भोगे। यहाँ पहिलो शब्द हेर्नुहोस् त।
सर।
हजुर।
दोना होइन, दोस्रो, एक दोस्रो।
मैले यहाँ दोना भने यहाँनिर, यहाँ पनि दोनै जस्तो लाग्यो, दोस्रो, सही सही। यो दोस्रो तर्फ है, यो दोना भएछ। हेर्नुहोस् है, यहाँनिर सुरुमै के भनेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। भन्न खोजेको कुरा के रहेछ यहाँनिर? यिनीहरूले पावलले के भन्दैछन् त भन्दाखेरि तिमीहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् भन्नुको मतलब उनीहरू पक्कै पनि चाहिँ एउटै क्याटेगोरीमा परेका मानिसहरू थिए, एउटै विश्वासमा हुर्केका मानिसहरू हुनुपर्दछ। यदि उनले अन्य जातिलाई यिनीहरूले सम्बोधन गर्थ्यो भनेदेखिबाट सम्भवतः पावलले यो कुरालाई भन्दैन थियो होला, परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनौ, न त धन्यवादै चढायो। यो यतिसम्म तपाईँको चाहिँ घिनलाग्दो कुरो हो प्रियजन हो। अब मानिसहरूले कसरी सोच्न सक्छन्? पुरानो करारले पनि यसको विरुद्धमा बोल्दछ, नयाँ करारले त झन् पावलले त अझ स्पष्ट रूपमा यो कुरा भन्दछ, यो कुरा गलत। अनि अन्तमा गएर चाहिँ परमेश्वरले उनीहरूको इच्छा अनुसार जे मन लाग्छ उनीहरूको काम वासना, अब यसै पनि परमेश्वरतर्फ आउन नसक्ने, प्रभुलाई महिमा दिन नसक्ने, जति भन्दा पनि नहुने, त्यो भएर चाहिँ यिनीहरूलाई के गरियो त भन्दाखेरि त्यतिकै छोडियो भन्ने कुरा चाहिँ यहाँनिर के गरिएको छ त, प्रष्ट पारिएको छ। आज हामी विश्वासीहरू पनि, हामी मण्डलीमा सेवकाई गर्ने हामीहरू कुन परिधिमा छौँ? हेर्नुहोस् है, कुन परिधिमा छौँ भन्ने कुरा हामी हेर्नु पर्यो। मैले तपाईँलाई भनिहालेँ, परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् भनेपछि उनले अन्य जातिलाई यो कुरा सम्बोधन गरिरहेका छैनन्। परमेश्वरलाई चिनेकै मानिसहरूको बिचमा यस्तो कुरा भेट्टाएको कारणले गर्दाखेरि उनले के गरेका छन् त भन्दाखेरि यहाँनिर सम्बोधन, अब यो सम्बोधन तपाईँ र मलाई पनि हो, बुझ्नुभयो कि भएन? यदि यस्तो प्रकारको स्वभाव तपाईँ र हामीमा छ अथवा मण्डलीमा कोहीसँग यस्तो कुराहरू भेटाइन्छ भनेदेखिबाट चाहिँ यो कुरा चाहिँ बाइबलले प्रष्ट बनाउँदछ कि यो चाहिँ परमेश्वरलाई अनादर गर्ने कुरो हो। यो शरीरले चाहिँ परमेश्वरको महिमा गर्दैन यस्तो कुराहरू। र अब अहिलेको संसारलाई हामीले हेर्छौँ भनेदेखिबाट तपाईँको यस्तै कुराहरू हामी पाउँदछौँ। नेपालमा पनि यस्ता कुराहरू आइसकेका छन्। अब कतिपय सरकारले पनि यो कुरालाई मान्यता दिएको कुरा हो भन्ने कुरा चाहिँ सुन्नमा आइरहेको छ। अब कतिसम्मको फ्याक्ट हो थाहा छैन, तर यसो अब गाउँघरतिर कहिलेकाहीँ न्युजहरू हेर्दाखेरि फलानु गाउँकोले चाहिँ केटा केटा बिहे गर्नलाई अनुमति दियो, रजिस्टर गरियो भन्ने कुराहरू सुनिन्छ। केटीकेटीहरूको बिचको होइन तपाईँको विवाह गर्ने पनि दियो भन्ने कुरा पनि सुनिन्छ। अनि छक्क पर्दछौँ। हेर्नुहोस् त, शैतानले कसरी काम गरेको, परमेश्वरको सुन्दर सृष्टिलाई भत्काउनको निम्ति उसले कसरी काम गरिरहेको छ त भन्दाखेरि यसैबाट हामीले थाहा पाउन सक्दछौँ। त्यही भएर विदेशी तपाईँको चाहिँ युरोपियन कन्ट्रीतिर सम्भवतः त्यो देशहरूमा होला, मैले ठ्याक्कै देश थाहा भएन, कतिपय राष्ट्रहरूले त तपाईँको चाहिँ सानो हुर्किँदै गरेको बच्चाहरू अलिकति जब बुझ्ने हुन्छन्, 5-6 वर्षको, 4-5 वर्षको, त्यस्तालाई तिनीहरूले शिक्षा दिन खोज्छन्। कस्तो शिक्षा दिन्छ अरे भन्दाखेरि तिमी केटी मान्छे नै हुनुपर्छ भन्ने छैन, तिमीले भित्र तिमीलाई केटा मान्छे, केटा बन्ने इच्छा छ भनेदेखि तिमीले बन्न सक्छौ, यो तिम्रो अधिकारको कुरो हो भन्छ अरे केटीलाई। अनि केटालाई चाहिँ त्यही भन्छ, यदि तिमी केटी मान्छे, तिमी केटा मान्छे छौ तर तिम्रो स्वभाव, तिम्रो व्यवहार तिम्रो केटी मान्छे जस्तो छ भने तिमी खुलेर बन, तिमी त्यो केटी मान्छे जस्तो तिमी लाइफ जिउन सक्छौ। हो, तिमीलाई केटी मन पर्दैन तर केटासँग तिमी आकर्षित हुन्छौ भने पर यो तिम्रो अधिकारको कुरो हो, तिमी यो सबै गर्न सक्छौ भनेर चाहिँ यस्ता कुराहरूमा चाहिँ उनीहरूले अनुमति दिने गर्दछन्। बच्चाहरूलाई चाहिँ बच्चैदेखि नै म्यानिपुलेट गर्ने गर्दछन् भन्ने कुरा चाहिँ मैले सुनेको। किनकि बच्चाहरू त सेन्सिटिभ हुन्छन्, शैतानको काम पनि त्यही हुन्छ। म्याक्सिमम मान्छेहरूलाई चाहिँ पापमा फसाउने बाटोहरू के हुन सक्दछन् होइन, त्यो कुरा खोज्दै त्यो कुरामा फसाउने। हामीसँग मोबाइल छ, यदि यो मोबाइललाई हामीले उचित तरिकाले प्रयोग गर्दैनौँ भनेदेखिबाट हामी यही मोबाइलबाट पनि हामी चाहिँ परीक्षामा पर्छौँ। हरेक साधनहरू छन् परीक्षामा पर्न सक्ने। अब हामीले चाहिँ यो कुरा के विचार गर्नु पर्यो भने पावलले स्पष्ट रूपमा रोमीको पुस्तक 1 अध्यायको 21 देखि 27 सम्म प्रश्न भन्छ, यो चाहिँ संसारमा त छँदै थियो, संसारका मानिसहरूले त गरि नै रहेका थिए, तर तिमीहरू बिचमा पनि यो कुरा छ अनि तिमीहरू फर्कन चाहँदैन, यो कुरा गलत हो हुँदा हुँदै पनि तिमीहरू गरिरहेका छौ। पावलले स्पष्ट भएको चाहिँ है कडा रूपमा यसले के गरिरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँ र मलाई पनि चेतावनी दिएको छ। समलिङ्गीलाई धेरै कठोर किसिमबाट न्याय गरिएको छ, अर्थात् न्याय गरिने पनि छ, न्याय गरिएको छ भन्दै गर्दाखेरि अब इजरायलको कानुन पनि त्यस्तै छ, यहुदीहरूको कानुन पनि यदि यस्तो कुरा भेटाइयो भनेदेखिबाट त होइन तपाईँको चाहिँ उनीहरू डाइरेक्ट मारिने नै हुन्। पुरानो करारमा पनि न्याय गरिएको हामीले देख्दछौँ यस्ता घटनाहरूको विरुद्धमा। यहूदा 1:7 यसरी भन्दछ, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छैनन् र भनेर यहाँनिर गरिएको छ। है बाइबलको पदहरू पनि यो तपाईँहरूले पल्टाउँदै गर्नु, कुनै ठाउँमा मेरो मिस्टेक भयो भने तपाईँहरूले सच्याइदिनु होला है। यहाँनिर यहूदा 1:7 पनि स्पष्ट भनेको छ, उनीहरूले गरेको पापको दण्ड के परमेश्वरले दिनुभएको छैन र के तिमीहरू उदाहरण देख्दैनौ र? देख्दा देख्दै पनि तिमीहरू यसो गर्ने हो र कि यो सही हो र भन्ने कुरा चाहिँ यहाँ बताउँदैछ। प्रकाश 22 अध्याय 14 र 15मा अनि त्यसपछिबाट त्यसै गरी प्रेरित यूहन्नाले पनि के गरेका छन् त, उनले आफ्नो यूहन्नाको पुस्तकमा पनि भनिरहेका छन् कि तपाईँको जीवनका वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना तपाईँको वस्त्र धुनेहरू धन्यका हुन्। बलिया बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहनेछन्। प्रकाश 14 को के अरे 22 अध्यायको 14 र 15 एकचोटि पढ्नुहोस् त कसैले। प्रकाश 22 अध्यायको 14 र 15मा चाहिँ हाम्रो यूहन्नाले चाहिँ यो कुरा प्रष्ट गरेका छन् के अन्त्यको समयमा परमेश्वर।
सर, म पढौँ?
हजुर, पढ्नु त, त्यही भनेको छ।
22को 14 र 15। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। 15मा बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। आमेन।
मलाई 2 मिनट दिनुहोस् ल।
हस्।
भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू चाहिँ धन्यका हुन्, पापमय स्वभावबाट, चालचलनबाट। अब जसले चाहिँ आफ्नो पापमय स्वभाव र चालचलनलाई सुधार्दछ, ती व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू हुन् भन्ने कुरा यहाँनिर प्रश्न पार्दछ। बाहिर चाहिँ परमेश्वरको राज्य अथवा ढोका अथवा घरको बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असाध्यै मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहनेछन्। के मन पराउने छ त? असाध्यै मन तपाईँको चाहिँ नपराउने है, पराउने भएछ यहाँनिर। त्यहाँ के छ हेर्नुहोस् त, असाध्यै मन पराउने छन् कि मन नपराउने छन्?
मन पराउने नै हो सर।
हो।
हजुर, किनभने यो नेगेटिभमा छ नि त, त्यो मन पराउनेहरू चाहिँ जीवनको रुखको भागीदार हुँदैन भनेको छ नि।
सही हो है, असाध्यै मन पराउने हैन, र त्यसै मुताबिक चल्नेहरू रहन्छन् भनेर भनेको छ। हामी परमेश्वरको न्याय चाहिँ कठोर छ, त्यही भएर हामी चाहिँ यी कुराहरूमा चाहिँ अलिकति विचार, अलिकति अरूभन्दा बढी चाहिँ यसमा हामीले विचार गर्न जरुरी छ। हामी अस्वाभाविक रूपमा अरूसँग आकर्षित त भइरहेका छैनौँ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। यो समस्या अहिले त अझै जटिल, अझै बढी तपाईँको चाहिँ हुँदै गइरहेको छ। थाहा छैन किन यी कुराहरू चाहिँ मानिसहरू अझ बढी मन पराउँछ। हुन त मान्छेलाई सही कुरा भन्दा पनि गलत कुरा नै बढी मन पर्दछ, होइन? त्यो कुनै पनि सेक्टरको मानिसहरूमा ती कुराहरू लागू गर्दछन्। परमेश्वर पवित्र हुनुहुन्छ। प्रेरित पत्रुस हामीलाई यो कुरा स्मरण गराउनुहुन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पहिलो पत्रुस 1 अध्यायको 15 र 16। जसरी उहाँ पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्दछ भनेर चाहिँ यहाँ पत्रुसले पनि यो कुरा भनेको हामी पाउँदछौँ। यसर्थ यो अहिले पढेको कुराले यसको अर्थलाई हामीले कसरी लगाउन सक्दछौँ, कसरी हामी ध्यान दिन सक्दछौँ भने, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र भइरहोस् भनेर प्रकाश 22:22 भन्छ। जति सम्झाउँदा, जति बुझाउँदा, जति गर्दाखेरि पनि हुँदैन भनेदेखिबाट अब त्यो हाम्रो हातमा छैन। त्यही भएर दुष्ट काम गर्ने दुष्ट काम नै गरिरहेको होस्, उसलाई किनकि त्यही मनपर्छ। अश्लील काम गर्नेले अश्लील कामै गरिरहेको, अश्लील काममा त्यही सबै कुराहरू पर्न आयो, होइन? तपाईँको समलिङ्गीदेखि लिएर व्यभिचारदेखि लिएर परस्त्री गमनदेखि लिएर के छ, यी सबै कुराहरू त्यहाँनिर पर्न आयो। तर धर्मात्माले धार्मिक काम गरिरहेको होस् र पवित्र जनहरू चाहिँ पवित्र नै भइरहोस्। अथवा तपाईँ र म जो परमेश्वरको राज्यमा छौँ, हामीले गर्नुपर्ने काम चाहिँ हामीले गरिरहौँ। हामी योभन्दा माथिका दुष्ट काम गर्ने र अश्लील काम गर्नेहरूमा चाहिँ हामी पर्नु भएन है। हो, कहिलेकाहीँ हामी झुट बोल्छौँ, किनकि कतिपय अवस्थामा बोल्दिनँ भन्दाखेरि पनि बोलिरहेका हुन्छौँ। ती सबै कुराहरूमा तपाईँ र मैले हामीले चाहिँ क्षमा माग्नुपर्ने कुरा हुन्छ। तर समलिङ्गी जस्ता कुराहरूमा हामी लागेका छौँ, अश्लील कामहरूमा हामी लागेका छौँ भनेदेखिबाट त्यसको न्याय त एकदम डरलाग्दो हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ है प्रकाशको पुस्तकबाट पनि। त्यो भएर यी दुष्ट र अश्लीलको बाटो चयन गर्नेहरू त्यसै बाटोमा चाहिँ रहिरहने समय आउँछ, अर्थात् उनीहरू त्यहाँदेखि कहीँ पनि जाँदैनन्, न उनीहरू चाहिँ तपाईँको स्वर्गमा पस्न पाउँछन्। उनीहरूको एउटै बाटो भनेको चाहिँ नरक नै हो, किनकि उनीहरू त्यही बाटोबाट उनीहरू छुट्दैनन्। अनि त्यहाँबाट धार्मिक बाटोमा चाहिँ फर्काउने चाहिँ हुने छैन, फर्काइ चाहिँ हुने छैन। म यदि अश्लील काममा लागिरहेको छु भनेदेखिबाट चाहिँ मेरो जीवन भनेको अश्लील काममै हुन्छ। म मण्डली आए तापनि मेरो जीवन चाहिँ अश्लील काममा छ, तर म त्यसको बारेमा त्यो मैले गरेको कामको लागि चाहिँ म पश्चाताप गर्दिनँ अथवा म क्षमा माग्दिनँ र त्यो काम गर्दिनँ भनेर जबसम्म मैले स्वीकारोत्व गर्दिनँ तबसम्म हामीले बाहिरबाट हेर्दाखेरि मान्छेले धार्मिकपन देखे पनि परमेश्वरले चाहिँ तपाईँ र मेरो गतिविधिभित्र हृदयलाई उहाँले हेर्नुहुन्छ कस्तो छ भन्ने। त्यही भएर हामी सेवकाईमा लागेका मानिसहरूले चाहिँ अझ बढी चुनौती छ। हामी अझ बढी चुनौती कसलाई छ भन्दाखेरि लिडरसिपमा रहेका मानिसहरूलाई छ, पास्टरहरूलाई छ, एल्डरहरूलाई छ, डिकनहरूलाई छ। किनकि उहाँहरू भनेको चाहिँ प्रत्यक्ष विश्वासीहरू समक्ष चाहिँ देखा पर्नुहुन्छ। कोही बिमारी भए पनि तपाईँको रातारात भए पनि पुग्नुपर्ने हुन्छ। भेटघाटको काम हुँदाखेरि तपाईँको चाहिँ कतिपय अवस्थामा होइन भेट्दै जाँदाखेरि विश्वासमा हुर्केका दिदीबहिनीहरूलाई पनि उहाँले भेट्नुपर्ने हुन्छ। प्रत्येक समयमा प्रत्येक घडीमा चाहिँ परीक्षाहरू, टेम्पटेसनहरू चाहिँ त्यहाँ रहिरहेका हुन्छ। त्यही भएर यदि विवाह हामी तपाईँको चाहिँ एल्डर, डिकन र तपाईँको चाहिँ पास्टरले चाहिँ कुनै पनि ठाउँमा सेवा सङ्गतिमा जाँदाखेरि होस् या प्रार्थनाको उसमा जाँदाखेरि होस्, आफ्नो श्रीमतीलाई होइन लिएर जानु भन्ने चाहिँ कुराहरू छ। किन भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि धेरै कुराहरूमा चाहिँ यसले कटअफ गर्ने काम गर्दछ। परीक्षाको कुराहरूदेखि लिएर आकर्षित हुने आकर्षणका कुराहरूदेखि लिएर सबै कुराहरू। किन भन्दाखेरि अहिलेको समयमा मैले इन्डियामा हेर्दै थिएँ, एउटा डकुमेन्ट्री हेर्दै थिएँ, अनि त्यो चर्च, त्यो मान्छेले नामै लिएको छ त्यो व्यक्ति र त्यो चर्चको, अब अनि उसले चाहिँ भिडियोहरू पनि देखाएको छ त्यहाँनिर, कसरी चाहिँ अश्लीलता हुन्छ भन्ने कुरा, त्यो मण्डलीमा कसरी चाहिँ अश्लीलता हुन्छ भन्ने कुराहरू चाहिँ, अनि एउटा पास्टरले अथवा त्यहाँको लिडर्सहरूले कसरी चाहिँ चर्चको दिदीबहिनीहरूलाई चाहिँ आकर्षित गर्ने काम गर्दछ। शनिबार उनीहरू एकदम साधु र सन्त हुन्छन्, तर अरू दिन चाहिँ कसरी उनीहरूको जीवनशैली जिरहेको हुन्छ भन्ने कुराहरू चाहिँ देखाएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ म आफै पनि छक्क परेँ, यस्तो पनि हुन्छ र, यस्तो पनि हुने हो र, हुँदो रहेछ त भन्ने कुरा म आफै पनि सोचमा परेँ। त्यही भएर हामी नेपालको अगुवाहरू चाहिँ अझ बढी होसियार हुनु जरुरी छ, किनकि अरूको कुराहरूबाट हामीले चाहिँ सिकेर हामीले आफूलाई आफूलाई के गर्न जरुरी छ त भन्दाखेरि त्यो कुरामा चाहिँ, त्यो कुराबाट चाहिँ अलग राख्न चाहिँ जरुरी छ। आकर्षित हुँदैन, हुइँदैन, हुँदैन भन्ने कुरा हुँदैन, त्यो स्वाभाविक हो, मानिसको त्यो एउटा नेचर हो, होइन्छ। तर पापमय स्वभावमा जब हामी त्यो कुरालाई लिएर हामी चाहिँ जब फस्न थाल्छौँ भने त डेन्जर कुरो। त्यही भएर हामी कतिजना अगुवाहरू छौँ भनेदेखिबाट होइन, हामी चाहिँ सकभर जाँदाखेरि, सेवा सङ्गतिमा जाँदाखेरि अथवा कुनै पनि कुनैको घरमा प्रार्थना गर्न जाँदाखेरि कसैको श्रीमान विदेश गएको हुन सक्दछ, कसैको श्रीमान कामबाट नआएको, होइन, नफर्केको हुन सक्दछ। हामीले चाहिँ त्यस्तो अवस्थामा चाहिँ आफ्नो श्रीमतीलाई छ भने श्रीमती, यदि छैन भनेदेखि तपाईँको नजिकमा एल्डर डिकन को छ होइन, तपाईँ अन the way हुनुहुन्छ भनेदेखिबाट चाहिँ अन the वेमा पसिहाल्छु नि भनेर एक दिन त गर्नु होला। जब यो बानी पर्छ यसले परीक्षामा ल्याउँदछ। घटनाहरू थुप्रै छन्, त्यही भएर हामीले ती घटनाहरूबाट चाहिँ सिक्नुपर्ने हुन्छ। अनि दिदीबहिनीहरू पनि त्यो कुराहरूमा सचेत हुन जरुरी छ होइन। कतिजना दिदीबहिनीहरूको चाहिँ श्रीमान विदेशमा छ भनेर चाहिँ अश्लीलताको जीवन जिउने परिपाटीहरू पनि हाम्रै मण्डलीहरूभित्र, हाम्रै क्रिस्चियनिटीभित्रहरू पनि छन्। तपाईँको चाहिँ मण्डलीमा चाहिँ के अरे पास्टर अगुवा र तपाईँको चाहिँ एल्डर्सहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ प्रेग्नेन्ट भएका घटनाहरू पनि छन् हामीसँग। श्रीमान विदेशमा छ, श्रीमती यहाँ प्रेग्नेन्ट भइरहेछ। कसको भन्दाखेरि फलानु पास्टर, फलानु पास्टरको फेरि आफ्नै छोराछोरी आफ्नै श्रीमती त्यति राम्रा छन्। त्यो भएर हामी चाहिँ यो कुरामा धेरै सचेत हुनु जरुरी छ। हामी सचेत भएनौँ भनेदेखिबाट तपाईँ मेरो एउटा गल्तीले के हुन्छ त भन्दाखेरि छँदा खाँदाको परिवार नै सखाप हुन्छ है। त्यो भएर चाहिँ हामीले जहिले पनि फेरि हाम्रो एउटा मानसिकता कस्तो छ भन्दाखेरि हामीले चाहिँ अरूको कुराहरूलाई बढी ध्यान दिन्छौँ कि। अब कस्तो भन्दाखेरि कुनै पनि बाहिरबाट कुनै एउटा प्रचारक, कुनै एउटा पास्टर आउँछ भनेदेखिबाट कतिजनाहरू चाहिँ त्यो पास्टरहरूसँग आकर्षित हुने कुराहरू गर्दछ, हुने गर्दछ। ओहो कति राम्रो बाँडेको, कति उ गरेको भनेर बढाइ चढाइ गरिन्छ। अब उहाँको बढाइ चढाइ गर्नु, उहाँलाई चाहिँ उहाँ राम्रो कुरा बाँडेकोलाई राम्रो भन्नु त गलत छैन, तर यो कुरा नै के हुन सक्दछ तपाईँको चाहिँ गलत कुराहरूमा तानिन सक्ने चाहिँ एउटा माध्यम पनि हुन सक्दछ। त्यो भएर हामीले चाहिँ यो कुराहरूमा ध्यान दिनु जरुरी छ। अब हेरौँ पुजारी गिरीका विधिहरू, उनीहरूले कस्ता विधिहरू चाहिँ गर्दथे त्यति लेवीको समयमा भन्ने कुरालाई हामी हेरौँ। हामीले माथि पढेका जति पनि कुराहरू छ, ती माथि पढेका कतिपय कुराहरू विधिका कुराहरू भनिँदैछ, लागू नहुने भनेका विधिका कुराहरू छ। कतिपय विधिका कुराहरू चाहिँ पुरानो नियममा गरिने विधिका कुराहरू नयाँ नियममा लागू नहुन सक्दछ, तपाईँ र मेरो जीवनमा लागू नहुन सक्दछ। बिहान 4 बजे उठेर तपाईँ चाहिँ मन्दिरमा जानुपर्ने कुरा लागू नहुन सक्दछ, हैन? अन्य कुराहरू, बलि चढाउने कुराहरू लागू नहुन सक्दछ। तर हामीले तिनका आत्मिक तात्पर्यमा चाहिँ विचार गर्यौँ भने हामी देख्छौँ कि वास्तवमा आध्यात्मिक क्षेत्रबाट हेर्दाखेरि चाहिँ त्यो स्वाभाविकले नै लागू हुँदछ। हामीले स्वत बलि चढाउने कुराहरू हामी डाइरेक्ट बलि नचढाउँला, काट्ने काम नगरौँला, तर आध्यात्मिक क्षेत्रबाट त्यसलाई रूपान्तरित गरेर हेर्छौँ भनेदेखिबाट बलिले चाहिँ हामीले गर्ने नचाहिने कुराहरूको बलिदान हैन आदि इत्यादि कुराहरूलाई चाहिँ हामीले आध्यात्मिक रूपमा हेर्छौँ भनेदेखिबाट त्यो चाहिँ पूर्ण रूपमा लागू हुने कुरा पनि हामी देख्दछौँ। यहाँ तिनीहरूका विवाहको सम्बन्धमा अर्थीहरू तपाईँको चाहिँ हामीले दिएका पाउँछौँ। ती यस अर्थमा हाम्रो लागि निश्चित रूपमा लागू हुन्छन्। हामी ईश्वर निन्दा गर्ने तपाईँको मानिससित विवाह गर्न सक्दैन। हामीले माथि हेऱ्यौँ विवाहको कुराहरू पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ विवाह कोसँग गर्नुपर्छ भन्ने कुरालाई पनि हेरिसकेका छौँ। जो परमेश्वरभन्दा बाहिरका मानिसहरू छन् ती मानिसहरूसँग चाहिँ विवाह गर्नु हुँदैन र त्यो चाहिँ ईश्वर निन्दा हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अब अहिलेको समयमा धेरैले परमेश्वरको यो वचनलाई चाहिँ एउटा हल्का रूपमा लिने गर्दछन्, तर हुन त अब न्यायको दिनमा यी कुराहरू देखिएला, देखिने नै छ। किन भन्दाखेरि मैले त्यो वचन खण्डहरू ठ्याक्कै मैले त्यो वचन खण्ड बिर्सेँ, त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि सबै कामहरू चाहिँ हृदयमा लेखिएका छन् र हृदयबाट नै तिमीहरूलाई के हुन्छ त, तिमीहरूलाई चाहिँ जाँचिनेछ भनेर भनेको। एउटा त व्यवस्थाको पुस्तकमा भनेको छ परमेश्वरले चाहिँ मानिसको हृदय हेरेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि जाँच्नुहुन्छ, हृदय हेरेर काम गर्नुहुन्छ भनेको छ। अनि एउटा बाइबल खण्ड यस्तो छ जहाँ चाहिँ के लेखेको छ, तिमीले गरेका सबै कुराहरू चाहिँ हृदयको पार्टीमा लेखिएको छ भनेर भन्दछ कि। अनि त्यो हृदयमा लेखेको पार्टीले नै के गर्छ त भन्दाखेरि आउने समयमा चाहिँ त्यही हृदयमा तपाईँको के कस्ता काम गर्नु भएको छ त्यसको आधारमा तपाईँको न्याय हुन्छ भन्ने एउटा भाव पनि त्यहाँनिर चाहिँ प्रकट गरिएको छ। तपाईँ र मैले जति कामहरू गर्छौँ, जति कुराहरू गर्छौँ, त्यो शरीरको कुनै न कुनै ठाउँहरूमा लेखिएको छ। अब त्यसलाई डाइरेक्ट चाहिँ हृदय भनेर पनि हामीले भन्न सक्दछौँ। अनि त्यो हृदयको आधारमा नै के हुन्छ त तपाईँ र मेरो भोलि पर्सि यसले के काम गर्यो, कस्तो काम गर्यो भन्ने कुराहरू चाहिँ देखिनेछ भन्ने कुरा पनि चाहिँ हामी पाउँदछौँ। त्यो भएर तपाईँ र मैले चाहिँ परमेश्वरको विरुद्धमा जाने कुराहरू चाहिँ गर्नु भएन हो। यो ईश्वर निन्दा भन्ने कुरा त्यही गर्छ। यदि प्रभुको एउटै विश्वासमा रहनु भन्दा पनि त्योभन्दा बाहिरका मानिस अथवा तपाईँको छोरी मान्छेले छोरा मान्छे, छोरा मान्छेले छोरी मान्छेसँगको बिहे गरिन्छ भनेदेखिबाट चाहिँ त्यो स्वत के हुन्छ त भन्दाखेरि परमेश्वरको नजर, परमेश्वरको विरुद्धका ती कामहरू हुँदछन्। अनि प्रभुलाई यो कुराहरू चाहिँ मन पर्दैन। मैले भनिहालेँ, म बिहे गर्छु अनि उसलाई म क्रिस्टमा ल्याउँछु। केही अदाकता सफल भएका होलान्, तर त्यही यता कतामा आफू परिन्छ भन्ने छैन। त्यो भएको कारणले गर्दाखेरि विवाह जस्तो कुरामा पनि हामीले जान्न जरुरी छ। अनि अर्को एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ, हुन त सिकाइ र गराइमा मान्छेहरूले धेरै आकाश पाताल जमिनले फरक गर्दछन्। तपाईँले अहिले सिकिरहनु भएको छ, तपाईँले सिकेको कुरा तपाईँले प्र्याक्टिकल रूपमा लागू नगर्न पनि सक्नुहुन्छ। विवाहको कुरा जब आउँछ एउटा मण्डलीमा, एउटा विश्वासीको विवाहको कुरा हुन्छ भने त्यहाँ जात हेरिँदैन, तर एउटा पास्टरको, एल्डर, डिकनको अथवा एउटा अगुवाको जब कुनै पनि छोराको र छोरीको विवाहको कुरा आउँछ भनेदेखिबाट चाहिँ अब त्यहाँनिर चाहिँ जातको कुरा हेरिन्छ। होइन, मेरो आफ्नै जातको भए त अझ राम्रो हुन्थ्यो भन्ने कुरा हेरिन्छ। यदि त्यहाँनिर लभ परेको छ अथवा छोराले एउटा होइन आफ्नो जातभन्दा अरू कुनै जात तर एउटै विश्वासको छोरीसँग अथवा बहिनीसँग अथवा उसँग लभ परेको छ भनेदेखिबाट चाहिँ अब त्यहाँनिर चाहिँ क्वेसन आउँछ, कसरी छुटाउने यसलाई। हेर्नुहोस् प्रियजन, यो विवाहबारीको कुरामा पनि जब कुरा आउँदछ, यदि तपाईँहरू लिडर्स हुनुहुन्छ भनेदेखिबाट यो कुरामा ध्यान दिनुपर्दछ, किनकि परमेश्वरको राज्यमा जातका कुराहरू चाहिँ हुनु हुँदैन है। यदि तामाङ पास्टर छ भने तामाङले चाहिँ आफ्नो छोरीको बिहे चाहिँ आफ्नै तपाईँको चाहिँ सर्कलभित्रको तामाङलाई नै बिहे गरिदिन्छु भन्छ भनेदेखिबाट, त्यस्तो प्रकारको सोच राख्छ भनेदेखिबाट चाहिँ त्यो सोच चाहिँ बाइबल आधारित सोच होइन। एउटा बाहुन पास्टरले आफ्नो छोरोको लागि चाहिँ होइन, यो त मेरो बाहुन सरह नै छोरी चाहिन्छ, केटी मान्छे चाहिन्छ भनेर चाहिँ हामीले त्यस्तो तरिकाले सोच बनाउँछौँ भनेदेखिबाट त्यो पनि गलत हुन्छ। मैले त यतिसम्म पनि देखेको छु कि कुनै एकजना तपाईँको चाहिँ पास्टरको छोरीले मगरसँग चाहिँ प्रेम गर्दाखेरि चाहिँ उसँग छुट्याएर अनि आफ्नै जातसँग चाहिँ बिहे गरिदिएको घटनाहरू हुन्छ। अनि जब यस्तो कुराहरू आफ्नो आँखामा देखिन्छ, क्वेसन्स चाहिँ त्यहाँ रेज हुन्छ, वाइ भन्ने क्वेसन त्यहाँ रेज हुन्छ कि म साँच्चै यदि के तपाईँ कि उहाँ साँच्चै नै परमेश्वरको हुनुहुन्छ त? परमेश्वरको राज्यमा हामी बराबरी होइनौँ र? पुलपिटबाट हामीले प्रचार गर्दाखेरि त चुनौतीपूर्वक तरिकाले प्रचार गर्छौँ त, तर आफ्नो जीवनमा आउँछ, जब लागू गर्नुपर्ने कुरा हुन्छ त्यतिखेर चाहिँ धनी मान्छे, घर भएको मान्छे, गाडी भएको मान्छे, आफ्नै जातको मान्छे हामी खोज्दछौँ। सेवकपनको हृदय भएको मान्छे हामी खोज्दैनौँ है। अब आफ्ना आमा बाउले आफ्नो छोराछोरीको राम्रो भविष्य होस् भन्ने सबैले चाहन्छ, त्यो एकदम सही कुरो पनि हो। तर यसो भन्दै गर्दाखेरि चाहिँ गलत निर्णय गर्दाखेरि चाहिँ समाजमा गलत प्रभाव पर्न जान्छ। तपाईँहरूलाई पनि यो चुनौती आउन सक्दछ, होइन? तर यो चुनौती आउँदै गर्दाखेरि तपाईँले परमेश्वरको वचनलाई पनि ध्यान दिनुपर्ने। अब ख्रीष्टमा न यहुदी न ग्रिक न तपाईँको चाहिँ अरू कुनै जातिहरू, हामी सबै एकै हौँ भनेको छौँ। भनेपछि म छेत्रीको छोरो हुँ भनेदेखिबाट मैले छेत्री नै ल्याउनुपर्छ भन्ने छैन। मेरो बिहे इन्टरकास्ट बिहे हो, होइन? म छेत्रीको छोरो हुँ, तपाईँको चाहिँ अब जातको आधारमा हेर्ने हो भनेदेखिबाट छेत्रीमा परिन्छ, गोत्रको आधारमा हेर्ने भनेदेखि चाहिँ बाहुन क्याटेगोरीमा परिन्छ। मेरो वशिष्ठ गोत्र हो। यो वशिष्ठ गोत्र भएको मान्छेहरूले चाहिँ आफ्नो गोत्रलाई चाहिँ एकदम बढीसँग चाहिँ के गर्छन् भन्दाखेरि घमण्डका साथ लिन्छन्, हामी सबैभन्दा उच्च वर्गको भनेर भन्ने गर्दछ। अब कि यो घमण्ड बोकिरहने त ख्रीष्टमा आइसकेपछि त जात र तपाईँको धर्मको कुरा छैन, पुरुष र स्त्री मात्र हुन्छ जात भन्ने। तर अहिलेको मण्डलीको यथास्थिति मण्डलीवादमा चाहिँ यस्ता कुराहरू देखेको छ। प्रिय, तपाईँको मण्डलीमा यदि यस्तो हुन्छ भनेदेखि you must raise a voice, बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि रिसेन्टली नै यहाँ नजिकको एक कुनै एक चर्चमा चाहिँ उहाँ छेत्री नै हुनुहुन्छ, अनि मैले सुन्दै थिएँ, मेरो बुढीले भन्नुभएको यो कुरा चाहिँ, अनि उहाँले चाहिँ आफ्नो छोरीको निम्ति चाहिँ होइन तपाईँको चाहिँ दुलाहा खोज्दै हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभएछ भन्दाखेरि हामी छेत्री हो, अब उहाँ पास्टरसिप गरेको 40 वर्ष भइसक्यो, अलिकति पाएको पनि हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो अरे भन्दाखेरि आफ्नो मेरो छोरीको बिहे गर्नु लागेको, मलाई चाहिँ यो मेरै एउटा कुल खानदानको राम्रो कुनै त्यस्ता भाइहरू छन् भनेदेखिबाट भनिदिनु होला भनेर चाहिँ मेरो बुढीले चाहिँ प्रति प्रश्न गर्नु, तपाईँ पास्टर भएर पनि यस्तो कुरा गर्ने हो त पास्टरज्यू? तपाईँले त कुनै पनि एउटै विश्वासमा आएको कुनै पनि जातसँग बिहे गर्न सक्नुहुन्छ भन्दाखेरि होइन, मेरो हिन्दू परिवार र आफन्तहरूले मान्दैनन् भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् प्रियजन, यस्तो छ। यदि तपाईँहरूलाई यो चुनौती छ, यदि तपाईँ साँच्चै नै परमेश्वरलाई तपाईँले हृदयमा बोकेर हिँड्नु भएको छ भने नि तपाईँको मनमा चाहिँ जातका कुराहरू आउनु भएन, किनकि मण्डलीमा चाहिँ थुप्रै प्रकारका तपाईँका मानिसहरू आउँछन्, धनीदेखि लिएर गरिबदेखि लिएर धनीसम्म आउँदछन्। सबैलाई तपाईँले एउटै व्यवहार गर्न सक्नुपर्दछ। यदि त्यो कुरा गर्न सकिँदैन भनेदेखिबाट तपाईँ र म हिपोक्रेट मात्र हुन्छ, सदुकी र फरिसी जस्तो मात्र हुन्छ। देखाउँदाखेरि चाहिँ माया देखाउँछ, तर प्र्याक्टिकलमा त्यो कुरा हुँदैन। त्यो भएर हामी चाहिँ यदि यी कुराहरूभन्दा बाहिर गएर कामहरू गर्छौँ भनेदेखिबाट पनि यसले ईश्वर निन्दाको चाहिँ के गर्छ त, कुरा बोक्दछ।
त्यसपछि त्यहाँ कुनै व्यक्तिलाई पुजारी हुनबाट रोक्ने 12 खोटहरू पनि दर्शाइएको छ। अर्थात् अब पुरानो करारमा पुजारी छ, अब अहिले आएर तपाईँको चाहिँ पुजारी त हामी सबै पुजारी भएका छौँ येशूलाई विश्वास गर्नेहरू, तर यसले के देखाउँदछ त भन्दाखेरि यो पुजारीले चाहिँ सेक्रामेन्ट विधिहरू चलाउने पुजारीको बारेमा देखाउँदछ। अनि अब अहिलेको समयमा विधिहरू चलाउने पुजारी को हो भन्दाखेरि पास्टर र एल्डर हुन्। जसरी पुजारीहरूले के गर्नुहुन्न भन्ने कुराहरू खोटहरू देखाइएको छ, त्यसै गरी यसका कतिपय कुराहरू चाहिँ हामीलाई पनि लागू हुँदछ। यी कुराहरूले पुरानो करारका पुजारीहरूको निम्ति शारीरिकतातिर सङ्केत गरे पनि हाम्रा निम्ति ती आत्मिक हुन्। यहाँनिर जति पनि पुजारीहरूका तपाईँको चाहिँ खोटहरूको विषयमा शारीरिक रूपमा देखाइदिएका छन्, त्यसका धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि आत्मिक रूपमा हेर्दाखेरि हाम्रो निम्ति पनि त्यो हुबहु हुन आउँदछ। यसर्थ हाम्रो निम्ति धार्मिक गुरुहरू अर्थात् शास्त्रीहरू र फरिसीहरू जसले आत्मिक सत्यताहरू चाहिँ के गरेन त भन्दाखेरि त्यतिखेरको समयमा बुझेनन्, ती सबै आफै नरकको गहिरो खाडलमा चाहिँ नखसुन्जेल अरूहरूलाई कुबाटोमा डोराइरहेका अन्धा मानिसहरू जस्तै थिए। किनकि सदुकी र फरिसीहरूले उनीहरूसँग ज्ञान ठुलो थियो, उनीहरूको टाउको ठुलो थियो, तर हृदय उनीहरूको चाहिँ सानो थियो। उनीहरू हरेक कुराहरू देखावटी रूपमा काम गर्दथे, समाजमा आफूलाई प्रतिष्ठित बनाउने कामहरू गर्दथे। हेर्नुहोस् प्रियजन, त्यही भएर सेवा गर्ने कुराहरू चाहिँ नि तपाईँको चाहिँ हरेक कुराहरूबाट सेवा गर्ने कुराहरू हुन सक्दछ। मण्डलीमा तपाईँले एक दिन आएर त्यहाँको एक्टिभिटीमा भाग लिनु मात्र सेवा होइन, बुझ्नुभयो कि भएन? तपाईँले घरमा हुँदाखेरि, तपाईँको आफ्नो घरमा हुँदाखेरि समाजमा गर्ने कामहरू पनि सेवा हो। तपाईँको घरमा कोही भाडामा बसिरहेका छन् भनेदेखिबाट चाहिँ ल भाइ म तपाईँ एक्लै हुनुहुँदो रहेछ अथवा तपाईँ एउटा कोठामा बस्नु हुँदो रहेछ होइन, ल तपाईँले बिजुलीको पैसा तिर्नु पर्दैन, घर भाडा मात्र तिर्नुहोस् भन्नु पनि सेवा हो। अब यो सबै ठाउँमा एप्लिकेबल नहोला, तर सेवाको कुरो गरेको मैले तपाईँलाई। अब यस्तै हुनुपर्छ भन्ने पनि होइन। कतिपय मानिसहरू तपाईँको चाहिँ गरिब दुखी छन् होइन, विश्वासीहरू कतिपय अवस्थामा के हुन्छन् त तपाईँलाई थाहा छ, कतिपय अवस्थामा तपाईँको मण्डलीका विश्वासीहरू चाहिँ हरेक सेक्टरमा चाहिँ के गरिरहेका छन् त प्राय कतिपय कुराहरूमा तनावमा हिँडिरहेका हुन्छन्। कतिले कोठा खोजिरहेका हुन्छन्, कतिले बस्नलाई जग्गा खोजिरहेका हुन्छन्, कतिले तपाईँ काम खोजिरहेका हुन्छन्, कतिले चाहिँ तपाईँको विभिन्न कुराहरू गरिरहेका छन्। अब ती व्यक्तिहरूलाई तपाईँले कुनै न कुनै माध्यमबाट कुनै पनि कुरामा इङ्गेज गराउनु पनि सेवा हो। कसैले कोठा खोजिरहेको छ, पाएको छैन, तर तपाईँको घरमा चाहिँ तपाईँको चाहिँ 3-4 वटा कोठा खाली छ। अब तपाईँले चाहिँ आएर बहिनी हाम्रो घरमा बस्नुहोस् न भनेर भन्न सक्नुहुन्न भनेदेखिबाट चाहिँ तपाईँको त्यो हृदयको कठोरता हो, लोभ र लालच हो। यसलाई राख्यो भनेदेखिबाट यसले थोरै पैसा दिन्छ, अनि फेरि आफूले मन लाग्दै केही गर्न पाइँदैन, घरमा बसी बसी सबै कुरा थाहा पाइहाल्छ। हेर्नुहोस् है, यो हृदयको कठोरता हो प्रियजन, बुझ्नुभयो कि भएन? अनि धेरै तपाईँको चाहिँ अगुवाहरूको जुन काठमाडौँमा घर छ, उहाँहरूले सबैलाई त भन्न सक्दिनँ, तर कतिपयले विश्वासीहरूलाई के गर्नुहुन्न त भन्दाखेरि घरमा राख्नुहुन्न। अब कतिपय अवस्थामा विश्वासीहरू पनि उस्तै हुन्छन् होइन, ए मैले त पास्टर घरमा बस्न पाएँ भने पैसा ढिलो दिए पनि हुन्छ भन्ने सोच पनि हुन्छ, त्यो पनि होइन, त्यो पनि गर्नु हुँदैन। तर म्याक्सिमम रूपमा हेर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ यो सेवाको कुराहरूमा चाहिँ हामीले कुनै पनि सेक्टरबाट हामीले चाहिँ सेवा गर्न जरुरी छ। हजुर पूर्ण सर।
सर।
हजुर।
माफ गर्नु होला, म लिभ भएँ होला सर, मेरो डिपार्चर टाइम हुन लाग्यो, म पूर्व जाँदैछु कि।
ए
पछि प्रार्थनामा पनि याद गरिदिनु होला ल।
ए हुन्छ सर, हुन्छ, हस्।
ल हस्, धन्यवाद।
हस्। त्यही भएर यहाँनिर चाहिँ यो कुरा चाहिँ स्पष्ट रूपमा बताइदिएको छ। हामी पनि यति हामी पढेर हामी सिद्धाइहालौँ। यहाँ स्पष्ट रूपमा भनिएको छ है त। यसर्थ हाम्रा निम्ति धार्मिक जति पनि तपाईँको चाहिँ गुरुहरू अर्थात् शास्त्री फरिसी जसले आत्मिक सत्यताहरू बुझ्छु भनेर भन्दथे, तर वास्तवमा बुझेका हुँदैनथे। म प्रेम गर्छु भनेर हामी भन्छौँ, तर आफ्नो साथी दुःखमा पर्दाखेरि अथवा आफ्नो मण्डलीको कुनै व्यक्ति दुःखमा पर्दाखेरि अथवा बाटोघाटोमा कोही व्यक्ति तपाईँको चाहिँ माग्नेहरू आउँदाखेरि, अर्थात् घरमा कोही माग्नेहरू आउँदाखेरि हामीले उनीहरूलाई दिन सक्दैनौँ भनेदेखिबाट चाहिँ हामीले वास्तवमा प्रेम प्रकट गरेका हुँदैनौँ। प्रेम चाहिँ आफ्नो मण्डलीको मानिसहरूलाई मात्र प्रकट गर्ने होइन प्रियजन। यदि त्यस्तो गर्छौँ भने हामी शास्त्री र फरिसी हुन्छ, किनकि यो सृष्टिमा जति पनि मान्छे छ त्यो सबै परमेश्वरले बनाएको। फरक यति हो, उनीहरूले विश्वास गरेका छैनन् येशूलाई, तर हाम्रो कर्तव्य के हुन्छ भन्दाखेरि हाम्रो प्रेम चाहिँ सबैलाई बराबरी हुनुपर्दछ। यहाँ सदुकी र फरिसी जस्तो चाहिँ हामी हुनु हुँदैन भन्ने कुरा छ। हिब्रू 12:13 चाहिँ धार्मिकताको बाटोबाट फर्केर गएकाहरूको वर्णन गर्दै चाहिँ यहाँनिर पावलले के भन्छन् भन्दाखेरि दुर्लभ घुँडा हुनेहरूबारे चाहिँ चेतावनी दिन्छन्। यिनका बारेमा हैन चाडहरू र बलिहरूमा बढी विस्तारमा चाहिँ हामी तल अझ चाड र बलिहरूको विषयमा हामी तल अझ बढी विस्तृत रूपमा हेर्नेछौँ। दुर्बल घुँडाहरू भन्ने बित्तिकै दुर्बल घुँडाहरू भन्ने बित्तिकै कमजोर पक्षहरू, कमजोर व्यक्तिहरू, त्यो सोचाइमा। हजुर,
दुर्बल घुँडाहरू 12:12 हो, 13 होइन।
12:12 हो।
हजुर,
12:13 हो, 13 छ यहाँ पनि। दुर्बल घुँडा, मैले सायद बोल्ने बेलामा 12:12 भनेको जस्तो छु है। दुर्बल घुँडाहरू जुन कुराहरू भन्दछ, अब त्यो तपाईँले पुरै सेन्टेन्स पढ्नुभयो भने नि पाउनुहुन्छ, तर एउटा सेन्टेन्सलाई मात्र मैले व्याख्या गर्दैछु। अब यो पनि तपाईँको चाहिँ कन्टेक्स्ट अनुसार कहाँ प्रयोग हुन्छ भन्ने कुराले पनि फरक पार्दछ। तर प्राय गरी चाहिँ दुर्बल घुँडाहरू भन्ने चाहिँ कमजोर पक्षहरूलाई चाहिँ यसले बताउने काम गर्दछ। त्यही भएर हाम्रो कमजोर पक्षलाई चाहिँ तपाईँ र मैले चाहिँ बलियो पक्षमा ढाल्नुपर्ने हुन्छ। हामी मानिस हौँ, हामी गल्ती गरिरहन्छौँ, तर यो गल्तीलाई चाहिँ हामीले सुधार्दै सुधार्दै लिएर जानु पर्यो है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ सर्भेन्टहुडमा हाम्रो हुनुपर्दछ। अब अहिलेको संसार भनेको चाहिँ कम्पिटिसनको संसार छ। सेवकाई पनि कम्पिटिसनमा छ, याद राख्नुहोस् प्रियजन। तर हामी यहाँनिर कम्पिटिसन गर्न आएका छैनौँ। हामी यहाँ खुला हृदयले सबैलाई अँगालो हालेर लिएर जानको निम्ति आएका छौँ। त्यही भएर हाम्रो जीवनबाट चाहिँ धार्मिकताको कुराहरू, हाम्रो चाहिँ शब्दबाट चाहिँ जीवन दिने कुराहरू चाहिँ बोलिनु पर्यो। किन भन्दाखेरि हामी परमेश्वरको राज्यमा चाहिँ के गरिरहेका छौँ भन्दाखेरि एउटा उदाहरणीय जीवन जिएर चाहिँ एउटा मानिसहरूलाई प्रभाव पार्ने कामहरू चाहिँ हामी गरिरहेका छौँ। मण्डलीमा पनि हामी के गरिरहेका हुन्छौँ त भन्दाखेरि मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा डोराउनको निम्ति चाहिँ तपाईँ र मेरो शब्दबाट चाहिँ उनीहरूलाई प्रभाव पार्ने काम गरिरहेका हुन्छौँ। हालाकि हामीले सबैलाई खुसी पार्न नसकौँला, तर हाम्रो प्रयास चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि सबैलाई परमेश्वरको प्रेममा चाहिँ प्रेम गर्दै अघि बढ्ने, अघि लिएर जाने। अब यो कुरा पनि तपाईँको निम्ति कहिलेकाहीँ बाधा हुन सक्छ, किनकि धेरै मान्छेहरूले के गर्छन् त भन्दाखेरि तपाईँले प्रेम गरेको पनि मन पराउँदैनन्। कतिपय मान्छेहरूले यसले त त्यसलाई बढी प्रेम गर्दो रहेछ, उसले उसलाई बढी प्रेम गर्दो रहेछ, मलाई बढी प्रेम गर्दैन भन्ने कुराहरू पनि, यस्ता कुराहरू पनि आउँदछ। किन लिडरसिप भनेको चाहिँ अब्जसिलो काम पनि हो, बुझ्नुभयो नि। तर जसले जे भने पनि हामीले प्रेम देखाउने कुराहरू चाहिँ होइन, हामीले चाहिँ के गर्नुपर्छ त, छोड्नु चाहिँ हुँदैन। तपाईँले कसैलाई 2 मिनट दिनुहुन्छ र कसैलाई 5 मिनट दिनुहुन्छ भने 2 मिनट दिनुले सोध्, ओहो मलाई 2 मिनट दिनुभयो, उसलाई 5 मिनट दिनुभएछ, उनले त मलाई पो बढी प्रेम गर्नु हुँदो रहेछ भन्ने पनि सोच्न सक्छ। तर हामीले यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रेममा अघि बढ्दै जाने क्रममा चाहिँ यस्ता कुराहरू पनि आउँछन् र यस्ता कुराहरूलाई हामीले नर्मलाइज गर्दै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अहिलेको समयमा हामी उदाहरण जीवन जिउन जरुरी छ प्रियजन। बुझ्नुभयो कि भएन? हाम्रो शरीर मरिसकेपछि चाहिँ स्वर्गले चिन्नुपर्ने वातावरण चाहिँ सिर्जना हुन जरुरी छ। पृथ्वीमा हुन्जेलसम्म समाजले चिन्छ, तपाईँको साथीभाइले चिन्छ, तर स्वर्गमा हामीलाई चाहिँ कसैले चिन्दैन भन्ने पनि त्यो हाम्रो निम्ति समस्या। त्यही भएर तपाईँ र मेरो दौड पावलको दौड जस्तो थियो, हाम्रो दौड पनि त्यस्तै हुन जरुरी छ। हिब्रू 12:12 हो, तपाईँले 12:13 भन्नुभयो जस्तो लाग्यो मलाई। ल ठिक छ, ल मैले सच्चाइ।
हजुर, हजुरको चाहिँ त्यहाँ 12:13 छ, तर हुनुपर्ने चाहिँ 12:12 हो कि।
ल ल धन्यवाद है। ल मैले सच्याएँ ल, 12को मैले 12 बनाइदिएँ त्यहाँनिर। हो तपाईँले हेर्नु होला कति व्यवस्थामा यहाँ मैले लेख्ने क्रममा मिस्टेक गरेको हुन सक्दछु, किन म पूर्ण छुइनँ है। अब पूर्ण त कोही पनि हुँदैन, तर हामी एकले अर्कालाई पुसअप गर्दै लिएर जाने कुराहरू नै हुन्। ल, हामीले लेवीको पुस्तकमा हामीले चाहिँ पुजारीका विधिहरूसम्म हेऱ्यौँ। त्यतिखेरको पुजारीको विधि र अहिलेको समयको पुजारीको विधिलाई हामीले चाहिँ हेर्ने कुराहरू गऱ्यौँ, यो समराइज कुराहरूमा थिए है। अब हामी अर्को हप्ता लेवीको पुस्तकलाई सिद्ध्याउँछौँ र हामी गन्तीको पुस्तकतिर हामी चाहिँ जान्छौँ। हुन्छ, हामी एकले अर्कालाई प्रार्थना पनि उचालौँ अनि हाम्रो सरहरूलाई पनि तपाईँले प्रार्थनामा उचालिदिनु होला। अनि विशेष गरी सेवकहरूको निम्ति तपाईँ र मैले प्रार्थनामा सम्झिनु जरुरी छ। मैले हाम्रो स्कुलका सबै विद्यार्थीहरूलाई नाम काटेर नै हामीले प्रार्थनामा सम्झिन्छौँ सम्भव भएसम्म। अनि सेवकहरूको निम्ति पनि, किनकि चुनौतीहरू धेरै छन् अनि त्यो चुनौतीमा अब अहिलेको समय भनेको चाहिँ अझ बढी चुनौतीमा छन्। अब किनकि तपाईँको सत्य र असत्यको बिच, इभन हामी इसाई समुदाय बिच चाहिँ पनि धेरैको चाहिँ त्यो मनमुटावहरू त्यहाँनिर छन्। तर हामीले चाहिँ सही कुरालाई पक्रेर अघि बढ्नु जरुरी छ। हामीले एकअर्कालाई उत्साह दिन जरुरी छ। तपाईँको मण्डलीमा पास्टर हुनुहुन्छ भने पनि, तपाईँहरू यहाँ अहिले पढ्ने विश्वासी हुनुहुन्छ भने अङ्गौला हालेर पास्टर बाउ धन्यवाद भन्न सक्ने क्षमता राख्नुहोस्। तपाईँहरू एल्डर डिकन तपाईँको कोही छन् मण्डलीमा छन् भनेदेखिबाट उहाँहरूले गरेको कामलाई तपाईँले धन्यवाद दिन तपाईँले सिक्नु जरुरी छ। किनकि लिडरसिप लिनु भनेको चुनौतीको कुरो हो। कतिपय अवस्थामा गल्ती हुन सक्दछ, मान्छे हो, संसारमा गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन। पास्टरले पनि गल्ती गर्छन्, एल्डरले पनि गर्छन्, डिकनले पनि गर्छन्, विश्वासीले पनि गर्छन्। तर यसलाई हामीले क्षमा दिँदै तपाईँले चाहिँ अँगालो हालेर तपाईँले धन्यवाद दिन सक्नुपर्दछ। मण्डलीमा तपाईँहरूको आशिष बाँड्ने समय हुन्छ भनेदेखिबाट कति अवस्थामा तपाईँले बोलेको दुईटा शब्दले नि तपाईँको मण्डलीको एल्डर डिकन तपाईँको जो पास्टरको चाहिँ हृदयलाई के गर्छ त भन्दाखेरि उत्साह जागर दिने काम गर्दछ। तपाईँहरूले पास्टरले वचन बोल्दै गर्दाखेरि बिचमा तपाईँले आमेन भन्नुभयो, धन्यवाद प्रभु हालेलुया भन्नुहुन्छ नि, त्यसले पनि तपाईँको पास्टरलाई चाहिँ के गर्छ त भन्दाखेरि अझ बढी ऊर्जा दिन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गर्नु, उहाँहरूलाई तपाईँको प्रोत्साहन दिने कामहरू चाहिँ गर्नु। तिक्तता सबैमा हुन्छ, याद राख्नुहोस् प्रियजना, तिक्तता सबैमा हुन्छ। पास्टर पूर्ण छैनन्, एल्डर पूर्ण छैनन्, डिकन पूर्ण छैनन्, लिडर्सहरू पूर्ण छैनन्, घटी कमी सबैमा हुन्छ। तर त्यो घटी कमीलाई तपाईँ र मैले चाहिँ इस्यु बनाउनु भएन। तर त्यो घटी कमीलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा सोच्नु पर्यो। अब अहिलेको समयमा परिस्थिति यस्तो छ कि तपाईँको चाहिँ पास्टरले कहाँ गल्ती गर्छ, एल्डरले कहाँ गल्ती गर्छ, डिकनले कहाँ गल्ती गर्छ भनेर गल्ती हेरेर यसरी दूरबिन लाएर हामी बसेका हुन्छौँ। भोलि पर्सि तपाईँ पास्टर हुनुभयो भने जसले दूरबिन लाएर यसरी पास्टरको गल्ती हेरेको छ, भोलि पर्सि त्यो मान्छे पास्टर भयो भने उसले गल्ती गर्दैन भन्ने छ र? किनकि संसारमा गल्ती नगर्ने मान्छे पाइँदैन प्रियजन। त्यो भएर हामीले चाहिँ हाम्रो मण्डलीलाई चाहिँ कसरी चाहिँ सुदृढ बनाउने भन्ने कुरामा सोचौँ, न कि विरोध गर्ने कुराहरूमा। जबसम्म तपाईँको पास्टर झुटो शिक्षामा लाग्दैन, जबसम्म तपाईँको पास्टर चाहिँ तपाईँको चाहिँ व्यभिचारका कुराहरूमा लिप्त भएको तपाईँले भेटाउनुहुन्न, तबसम्म तपाईँ र मैले चाहिँ हाम्रो पास्टरको निम्ति प्रार्थना गर्न जरुरी छ, आफ्नो मण्डलीको अगुवाको निम्ति, डिकनको निम्ति, लिडर्सको निम्ति। किनकि यो चुनौतीलाई चाहिँ उहाँले के गर्नुभएको छ त, बोक्नु भएको छ है। मैले तपाईँलाई भनिहालेँ, तपाईँले शनिबार वचनको अथवा सेवकाई सिद्धिएपछि हात मिलाएर, अरू छोरा मान्छेले त अँगालै हाल्दा पनि हुन्छ, छोरी मान्छेले जय मसीह गरेर पास्टरज्यू तपाईँलाई धन्यवाद, हाम्रो निम्ति धेरै कुरा गर्नुभयो। यो कुराले पनि सेवकहरूलाई चाहिँ उत्साहित गर्दछ हो। अब कतिपय सर्भेन्टहुड सेवकहरू पैसाको भोगी हुँदैन नि प्रियजन। सर्भेन्टहुड सेवकहरू चाहिँ विश्वासीले चाहिँ दुई शब्दको होइन तपाईँको चाहिँ आदरको तपाईँको चाहिँ मोटिभेट गर्ने कुराहरू बोल्दैछ भन्ने पनि हुन्छ। अनि यसले कतिपय अवस्थामा पास्टरको हृदयमा लागेको घाउ, शरीरमा हिँड्दाखेरि भएको थकानलाई पनि तपाईँले बोलिदिएको दुई शब्दले चाहिँ उहाँहरूलाई चाहिँ स्फूर्त गराउँछ, चाहे त्यो 60 वर्षकै पास्टर किन नहोस्। त्यही भएर हामीले यो कुराको चाहिँ विकास गर्न जरुरी छ। मण्डलीमा आदरको विकास गर्न जरुरी छ, किनकि आदर हराइसकेको छ। आज मैले युट्युब हेर्छु, म पास्टरभन्दा बढी जान्ने छु भन्ने कुराहरूको एउटा त्यस्तो किसिमको चाहिँ परिपाटी भएको चाहिँ प्रिय छ। हामी त्यस्तो नहौँ। हामी सर्भेन्टहुडमा हामी हिँड्दैछौँ भनेदेखिबाट त्यो सर्भेन्टहुड होइन, त्यो पनि हामीले देखाउन जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, तपाईँहरू जवानहरू पनि हुनुहुन्छ यहाँ कतिजना, तपाईँहरू जवानहरूले पनि यो कुरा बुझ्नु जरुरी छ र आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नु जरुरी छ, उहाँहरूको निम्ति दुई शब्द बोल्नु जरुरी छ। त्यो दुई शब्दले पास्टरलाई इनर्जी, उत्साह दिन्छ भने किन नबोल्ने? पास्टरको अथवा लिडरसिपको घटी कमी खाँचोलाई पनि तपाईँ र मैले बोल्नु, तपाईँलाई थाहा छ कतिपय अवस्थामा अब यो बुझिदिनुपर्छ कि मैले भन्न खोजेको कुरो चाहिँ अब भोलि पर्सि तपाईँहरू पनि पास्टर हुन सक्नुहुन्छ प्रभुको बोलावट अनुसार। तपाईँ त्यहाँ पुग्नुभयो भने होइन, पास्टरको समस्या पनि तपाईँले जान्नुहुँदछ, चुनौतीहरू। कतिपय अवस्थामा एउटा पास्टरले चाहिँ भनौँ 10 किलोमिटर टाढासम्म चाहिँ अथवा 20-25 किलोमिटर टाढा चाहिँ सङ्गतिको निम्ति चाहिँ धाइरहेको हुन्छ, वर्षौँदेखि गाडीमा चढेर गइरहेको हुन्छ, बुझ्नुभयो कि भएन? वर्षौँदेखि चाहिँ मण्डलीलाई सेवा गरिरहेको हुन्छ। अनि एउटा यस्तै मण्डली छ, उदाहरण मैले दिएँ मात्र, मैले नाम भन्दिनँ। त्यो मण्डलीले यस्तै कुराहरू देखिसकेपछि चाहिँ अब मण्डलीको विशेष गरी अहिलेको समयमा चाहिँ मेरो धन्यवादीपन चाहिँ केमा हुन्छ भन्दाखेरि आमा दिदीबहिनीहरूमा हुन्छ। किन भन्दाखेरि सेवकाईको क्षेत्रमा, प्रार्थनाको क्षेत्रमा मैले जति पनि मण्डलीहरूमा देख्छु सेवा सङ्गतिमा सबैभन्दा बढी आमा दिदीबहिनी चाहिँ क्रियाशील भएको देखिन्छ। दाजुभाइहरू कमै क्रियाशील हुन्छ, मण्डली आउने कुरा पनि कमै देखिरहेको हुन्छ। अब सबैमा लागू नहोला, तर मैले देखेको कुराहरू त्यो एउटा मण्डलीले चाहिँ आमा दिदीबहिनीहरूले चाहिँ प्रार्थनामा चाहिँ उहाँले प्रार्थना गरिसकेपछि सल्लाह गर्नुभएछ, हाम्रो पास्टरले यत्रो वर्ष भयो सेवा गरेको, हामीले कसरी उहाँलाई सहयोग गर्न सक्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो यामाहाको 125 सिसी त्यो एउटा अल्बा समथिङ के हुन्छ यामाहाको बाइक चाहिँ उहाँहरूले चाहिँ पास्टरलाई चाहिँ उपहार स्वरूप दिनुहुन्छ। हेर्नुहोस् है, दिन सक्ने कुराहरूमा चाहिँ हामीले चाहिँ गर्न सक्ने कुराहरूमा चाहिँ गर्नुपर्दछ भन्ने, फेरि दिनै पर्छ भन्ने बाध्यता पनि होइन। त अहिले त कतिपय अवस्थामा सबै पास्टरहरूको आफ्नो बाइकहरू छन्, साधनहरू छन्, तर नभएको खण्डमा अरू कुनै कुराहरूबाट हामीले सहयोग गर्न सक्छौँ, उत्साहको वचनबाट सहयोग गर्न सक्छौँ, दुई शब्द बोलेर सहयोगहरू गर्न सक्छौँ। होइन, बिमारी पर्दाखेरि पास्टरहरू तपाईँको घर घरमा पुग्नुहुन्छ भने हामी अथवा विश्वासीहरू चाहिँ उहाँको परिवार बिमारी भयो भने अथवा एल्डर डिकन लिडर्सको परिवार बिमारी भयो भने हामी पुग्नु पर्यो। तिक्तता आफ्नो ठाउँमा राख्नुहोस्, बुझ्नुभयो कि भएन? किनकि हामी सबै मण्डलीको परिवार हौँ। त्यो भएर हामीले चाहिँ एकले अर्कालाई पुसअप गरेनौँ, हामीले हाम्रो पास्टरलाई सपोर्ट गरेनौँ, अगुवाहरूलाई सपोर्ट गरेनौँ भनेदेखिबाट कसले गर्ने? गलत गर्नुभएको छ भने पनि आदरका साथ, भएका साथ एप्रोच गर्नुहोस्, कुरा राख्नुहोस्। किन सबै कुराहरू चाहिँ तपाईँको चाहिँ आदरमै आएर टुङ्गिन्छ र समस्याको समाधान पनि हुन्छ। र अहिलेको समयमा मण्डलीहरूमा यो कुराको कमी छ, टेक्नोलोजीले गर्दाखेरि पनि होला। अहिले त जे कुरा तपाईँले च्याट जिपिटीमा खोज्यो भने पाउनुहुन्छ। मण्डलीको पास्टरले बाइबल अध्ययन गरेर एक हप्ता अगाडिदेखि तपाईँको चाहिँ वचन तयार गरेर आजको शीर्षक यो भन्नुहुन्छ, त्यो शीर्षक च्याट जिपिटीमा गएर हाल्यो भनेदेखि त्योभन्दा राम्रो प्रचार निकालिदिन्छ उसले, अनि हामीलाई घमण्ड आउँछ, यो पास्टरभन्दा त म नै राम्रो प्रचार गर्छु भन्ने पनि हुन्छ। त्यो होइन प्रिय, सेवकलाई हामीले बुझ्नु जरुरी छ, होइन? सेवकको सेवकपनलाई हामीले बुझ्नु जरुरी छ। अहिले धेरै मण्डलीहरूमा यो कुराहरू छैनन्, हराउँदै गइरहेका छन्। तर तपाईँ र मेरो मण्डलीमा चाहिँ यो कुराहरू चाहिँ हराउनु भएन, विकास गर्नु भएन। जो मैले सेवकको कुरा गर्दैछु याद राख्नु, म फेरि एउटा कुरा मलाई एकदम डर लाग्ने कुराहरू, तपाईँलाई दिन रात अहोरात्र सेवा गर्ने पास्टरहरूको निम्ति मैले कुरा गर्दैछु। त्यो चुलबुले हुन्छ नि तपाईँको, अपर्च्युनिस्ट हुन्छ नि तपाईँको चाहिँ के भन्छ अपर्च्युनिस्टलाई, त्यो कुराहरू होइन, मैले सेवा गर्दैछु यो भयो भइहाल्यो, मैले अर्को गर्दैछु, त्यो भए पनि म यता छोडिदिन्छु भन्ने तरिका हुन्छ नि। अहिलेको जस्तो राजनीतिक सेक्टरमा पास्टरहरू धेरैजना राजनीतिकमा लाग्नु भएको छ नि, मौका यही हो, सांसद हुन पाइयो भनेदेखि त पद र पावर आइहाल्छ, त्यसपछिबाट मण्डलीको पास्टरबाट रिजाइन गर्दैला भने त्यस्तोको कुरा गरेको छैन मैले, होइन। मैले शुद्ध विवेकमा परमेश्वरको सेवा गर्ने सेवकको कुरा गर्दैछु, जसले अहोरात्र विश्वासीको विषयमा सोध्छ, परमेश्वरको राज्यबाट चाहिँ वचनबाट कसरी चाहिँ मैले चाहिँ मेरो विश्वासीहरूलाई न्युट्रिसन गर्ने, उनीहरूलाई पोषक तत्त्व खुवाउने भनेर सोध्छ, त्यो सेवकको कुरा गर्दैछु। मैले चुलबुले सेवक, धेरै सोच्ने दोधारे सेवकको कुरा गरेको छैन प्रिय। है, त्यस्ता सेवकको हात नछोड्नु होला। त्यस्तो सेवकको तपाईँले चाहिँ कसरी हुन्छ उहाँलाई प्रोत्साहित, उहाँलाई चाहिँ तपाईँले चाहिँ उहाँहरूको बलियो धराएर तपाईँहरू बन्नु होला है। हुन्छ, आजको कुरालाई यतिकै राखौँ। लेवीको पुस्तक सारी कुराहरूलाई हेर्दै जाँदाखेरि आत्मिक कुराहरूको हामीले कुरा गर्दै थियौँ। अनि हामीले हरेक सेवकहरूको निम्ति हामीले प्रार्थना गर्नु जरुरी छ। सम्झिनु होला, नेपालमा मात्र नभइकन विश्वभरि भएका विशेष गरी आफ्नो मण्डलीका सेवकहरूको विषयमा हामीले अलि बढी ध्यान दियौँ। हामीले गर्न सक्ने कुराहरू प्रार्थनाबाट उच्चारण हुन्छ, के हुन्छ, हामीले त्यो कुराहरू चाहिँ गर्न पछि नहटौँ।
है। ल, हामी प्रार्थना गरौँ अनि आजको सङ्गतिबाट हामी छुट्नेछौँ। ल दिपा बहिनी, ल तिमीले प्रार्थना गरिदेऊ त ल, अनि हामी आजको क्लासबाट चाहिँ हामी छुट्नेछौँ। दिपासा, मैले तिमीलाई सर्टकटमा दिपा भने, त्यही भएर तिमी कन्फ्युज भयो जस्तो छ।
हुन्छ, म प्रार्थना गर्नेछु, सबैजना सहभागी हुनुहोला। मेरो मोबाइल चाहिँ अलिकति ह्याङ चल्छ, त्यही भएर अलिकति सुनिँदैन कि, नेट पनि स्लो छ, त्यही भएर हो।
ल।
ल, सबैजना सहभागी हुनुहोला, म प्रार्थना गर्नेछु। धन्यवाद सर्वशक्तिमान पवित्र परमेश्वर, तपाईँ प्यारो प्रभु येशू ख्रीष्टलाई म घडी समय फेरि पनि धन्यवाद दिँदछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले हामीलाई रातभरि सुरक्षा गरिकन आजको यो सुन्दर दिन तपाईँ परमेश्वरले दिनुभयो र ठिक घडी समयमा तपाईँको जुम क्लासमा सहभागी भएर तपाईँको वचनद्वारा हामीलाई सिक्ने सिकाउने यो मौका अवसर तपाईँ परमप्रभुले दिनुभयो र क्लासको समय अवधिभरि तपाईँ परमेश्वर हामीसँगै रहनुभयो। प्रभु तपाईँलाई धन्यवाद। लेवीको पुस्तकबाट आज हामीले पुजारीको विषयमा अनि हामीले जुन कुराहरू सिकेका छौँ अनि हाम्रो जीवनमा चाहिँ प्रभु अनि ती कुराहरू हामीले लागू गर्न सकौँ, तपाईँको आज्ञाकारितामा हामी रहन सकौँ, तपाईँको वचनको आज्ञाकारितामा रहेर हाम्रो जीवनलाई परिवर्तन गर्दै हामी तपाईँको वचनमा अनि अगाडि बढ्न सकौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद। अनि विशेष गरी म प्रार्थना गर्दछु हामीलाई पढाउनु हुने हाम्रो सरको निम्ति, अनि म प्रार्थना गर्दछु उहाँलाई हर कुरामा सहायता गर्नुहोस्। अनि प्रभु अझै ज्ञान बुद्धि विवेकहरू दिनुहोस्, नयाँ ज्ञान नयाँ बुद्धि नयाँ प्रकाशले तपाईँ परमेश्वरले भरिपूरी बनाउनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो घडी समय अब हामी क्लासलाई अन्तिम राख्दै हामी छुट्नेछौँ। हामी आज दिनभरि गर्ने काममा चाल्ने पाइलामा हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। जबसम्म हामी अर्को क्लासमा भेट भएर तपाईँलाई धन्यवाद दिँदैनौँ तबसम्मको निम्ति हामी सबैको जीवन प्राणात्मा शरीरलाई तपाईँ परमप्रभु परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, जय मसीह। हामी आइतबार फेरि भेट्नेछौँ।
धन्यवाद सर।
जय मसीह। धन्यवाद। जय मसीह।